पद्मासन स्थिति देवी परमब्रह्मा स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा योहो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641 योहो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेलचोक सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शक वृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। तपाईहरू पनि जो कोहीको बारेमा आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कार्यक्रममा सहभागी बन्न सक्नुहुन्छ। बिहान 6 बजेदेखि 7 बजेसम्म योहो टेलिभिजनमा र अन्य समयमा सम्बन्धित गुरुको व्हाट्सएप, भाइबर, इमो, बोतिम, म्यासेन्जर र सम्बन्धित गुरुको मोबाइल नम्बरमा फोन गरेर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिन सक्नुहुन्छ। यस्तै तपाईहरूकै जीवन पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूले जानकारी गराउने उद्देश्यले हामीले यो ज्योतिष दर्शन कार्यक्रम सञ्चालन गरेका हौँ। तपाईहरूको जन्म साल, महिना, गते, समयबाट तपाईको स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा, सन्तान, विवाह, पढाइ लेखाइ यावत कुराको बारेमा जानकारी गराउँछन् 9वटा ग्रहले। यस्तै विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरू हुन्छन्। तिनैले नै तपाईलाई शुभ अशुभ फल र सफल र असफल बनाइरहेका हुन्छन्। विभिन्न जुनसुकै क्षेत्रमा काम गर्ने व्यक्तिलाई विशेष पढाइको बारेमा, अध्ययनको बारेमा, व्यापारको बारेमा, राजनीतिको बारेमा र स्वदेश विदेशको यात्राको बारेमा यी विभिन्न समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूले नै तपाईहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै समयको चक्र हुन्छ। यो समयको चक्र अनुसार तपाईलाई कस्तो ग्रह चले बेला के फल दिने भन्ने कुरा हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै हामी अहिले स्वस्थानी व्रत कथामा छौँ र अहिले शुक्र ग्रह पनि अस्त छन्। शुक्र ग्रह अस्त भएको कारणले माघको 19 गतेदेखि सबै माङ्गलिक कार्यहरू खुल्छन्, त्यहाँभन्दा अगाडि सबै माङ्गलिक कार्यहरू बन्द पनि छन् भनिएको छ। यसरी बृहस्पति र शुक्र ग्रह अस्तको समयमा विभिन्न लाग्ने मेला पर्व, चाड पर्व र कुल पूजाहरू, यी मेला पर्वका कार्यहरू रोकिँदैनन्, अन्य कार्यहरू माङ्गलिक कार्यहरू रोकिन्छन् बृहस्पति र शुक्र ग्रह अस्त हुँदा भनिएको छ। यस्तै बृहस्पति शुक्र ग्रह अस्त भएको बेला कुनै मठ मन्दिर पूजा आजा यज्ञ आगादि कर्म माङ्गलिक कार्य गऱ्यो भने त्यति शुभ फल प्राप्त हुन सक्दैन र दिँदैन भनेको छ। त्यसो भएर हामी त्यसैमा आधारित रहेर हामीले अहिले के हुन्छ भने सम्पूर्ण माङ्गलिक कार्यहरू बन्द गरेका छौँ र गर्नु पनि पर्छ। यस्तै समय पद्धति, दिन दशा, ग्रह नक्षत्र कर्णभेदहरूमा तपाईहरू जन्मिँदाखेरि विभिन्न ग्रहका योगहरू हुन्छन्, तिनै ग्रहका योगहरूले तपाईहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। यस्तै यो पुसको आज 28 गते हो। पुसको 28 गते सोमबार छन्। अब पुसको महिनाभरिमा सूर्य ग्रह धनु राशिमा बसिरहेका छन् भने अब माघको महिना लागेपछि सूर्य ग्रहले राशि परिवर्तन गरेर तपाईको मकर राशिमा जान्छ। यसरी सूर्य ग्रह मकर राशिमा गइसकेपछि मकर र कुम्भ राशि शनिको राशि स्वामी हो। यसरी सूर्य ग्रह शनिको राशि मकर र कुम्भमा जाँदाखेरि के हुन्छ भन्दाखेरिमा सूर्य ग्रहले शुभ फल दिन सक्दैन मकर र कुम्भ राशिलाई पनि भनेको छ। के हुन्छ त भन्दा तपाईको चिनाको कुण्डलीमा अब सूर्य, चन्द्रमा, बुध, बृहस्पति चलेको छ भने मकर राशि कुम्भ राशिका शुभ फल पनि हुन्छन् भने तपाईहरूलाई नै शनि चलेको छ र राशि परिवर्तन गर्दाखेरि विभिन्न व्यक्तिहरूको मन, विचार, सिद्धान्त परिवर्तन पनि ग्रहहरूबाटै हुन जान्छ भनेको छ।
यस्तै तपाईहरुका सन्तति जन्माउनुहुन्छ। सन्तति जन्माइसकेपछि 9वटा ग्रह छन्। यी 9वटा ग्रहका विभिन्न योगहरूले तपाईलाई शुभ र अशुभ फलहरू दिने गर्दछ। यस्तै तपाईहरुका चिनाका कुण्डलीमा सूर्य भनेको तपाईहरुको आत्मा हो र सूर्यले तपाईको आत्मा र तपाईको स्वरूप शरीरलाई जनाउँछ। चन्द्रमा भनेको मन हो भने तपाईको मन एकैछिनमा परिवर्तन पनि गराइदिन्छ र मनलाई फेरबदल गराइदिन्छ। तपाईको नजर आँखाभन्दा मनभन्दा आँखाले देख्ने ठाउँमा भन्दा पनि मनले छिटो तपाईँ पुग्न सक्नुहुन्छ। यस्तै मङ्गल ग्रह भनेको त सेनादि ग्रह हो, रक्त सञ्चारको समस्या बनाउने कारक ग्रहमा गनिन्छ मङ्गल ग्रहलाई। यस्तै बुध ग्रह बाणी बोली हाइट वेट र वाणिज्य शास्त्रमा बुध ग्रहलाई गनिन्छ। यस्तै बृहस्पति भनेको त ज्ञानका, धर्मका, शिक्षाका, गुरुका ग्रह मानिन्छन्। आकाशमा ग्रह मण्डलमा सबैभन्दा ठुला बृहस्पति ग्रह मानिन्छ। ग्रह मण्डलमा सूर्य भनेका एउटा तारा हुन् र सूर्य सबैभन्दा ठुला छन् भनेको छ। शुक्र ग्रह भनेको एउटा सौन्दर्यको ग्रह हो, जसलाई मर्निङ स्टार पनि भनिन्छ, बिहानको तारा पनि भनिन्छ र सौन्दर्य कारक ग्रह पनि हो। शुक्र ग्रहको मानिसको प्रेम प्रसङ्ग, यौन सम्बन्ध र सौन्दर्यता र मानिसको रूपहरूमा शुक्र ग्रहले प्रभाव पार्छ। यस्तै शनि ग्रह भनेको त स्वदेश विदेशको दौडधुप, चोटपटक र वाद विवाद र कानुन सम्बन्धी न्याय सम्बन्धीको कारक ग्रह शनि ग्रहलाई मानिन्छ। शनि ग्रहले कानुनी प्रोसेस र स्वदेश विदेशका कुराहरूमा शनि ग्रहको प्रभाव बढी हुन्छ। राहु र केतु भनेका छायाकारा हुन्। हामी ज्योतिषी शास्त्रमा मात्रै राहु र केतु अध्ययन गरिन्छ। विज्ञानले राहु र केतुलाई नोच भन्छ। यसरी हामीले तपाईँका चिनाका कुण्डलीमा तपाईँ जन्मिँदाखेरि कस्तो तिथिमितिमा जन्मिनुभयो, तिथिमिति र नक्षत्र र ग्रहका आधारमा तपाईँको कर्म र उद्देश्य लेखिएको हुन्छ। त्यसो भएर तपाईँहरू जन्मिनु त भयो, जन्मिसकेपछि के के कर्म गर्दै हुनुहुन्छ, कति कति वर्षमा तपाईँको के समस्या बनेको छ छैन भन्ने कुराको बारेमा जानकारी गराउने हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो आफ्नै बारेमा हो गुरु।
हजुर, जन्ममिति बताउनुहोस्।
2054 साल अनि भदौ 10 गते,
हजुर, 5 महिना 10 गते, समय भन्नुहोस्।
समय साँझको 5:45 बजे गुरु।
जन्म जिल्ला?
जन्म जिल्ला रामेछाप हो।
रामेछाप।
हजुर।
2054 साल 5 महिना 10 गते 5:45 PM, जन्म जिल्ला रामेछाप। के बारको जन्म हो? यहाँ हजुरको मङ्गलबारको जन्म आउँछ है।
हजुर हजुर हो।
के राशि हेर्नुहुन्छ?
वृष राशि गुरु।
मङ्गलबारको जन्म वृक्ष राशि आउँछ। तपाईँको थाई जागिरमा समस्या छ हजुर, जागिर खायो भने फिनिसिङ पाक्न दिँदैन, विदेश जान पर्छ भन्छ, के हेर्नुभयो?
अस्थायी जागिर गरिरहेको छु गुरु।
ल, थाई जागिर छैन हजुर, अस्थायी जागिर हो। अहिले तपाईँले त अस्थायी जागिर खाएको त 2-4 वर्ष भइसक्नु पर्ने हो त।
हजुर 3 वर्ष भयो।
अनि बिहे पनि गर्नुभएको छैन क्या हो?
हजुर बिहे नि गरेको छैन गुरु।
ल, थाई जागिर खाने हो भने ग्रह शान्ति गर्नु होला, नत्र भने तपाईँको थाई जागिरको सम्भावना धेरै कम छ। तपाईँलाई शनि चलिरहेको छ, सूर्य ग्रहण छ, योहो टेलिभिजन हेर्दै गर्नुहोस् है त।
हजुर। हस्।
उहाँले भन्नुभएको छ 2054 साल 5 महिना 10 गते मङ्गलबार परेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। मृगशिरा नक्षत्र पहिलो चरण बेबाट नाम उठेको छ। राशिमा वृक्ष राशि छ, वृक्ष राशि हेर्नुहोला। तपाईँ कृष्ण पक्षको नवमी तिथिमा जन्मिनु भएको छ, देवगण मध्य नाडीको हुनुहुन्छ भनेको छ। यस्तै तपाईँको चिनाको कुण्डलीमा 9वटा ग्रह 12वटा कोठाले लग्नस्थानमा बृहस्पति छ। लग्नस्थानको निचो बृहस्पतिले पढाइमा डिस्टर्ब गर्छ, पति सुखमा बाधा दिन्छ भनेको छ। अब तपाईँ त पुरुष मान्छे, पत्नी सुखमा बाधा दिन्छ, बिहा हुन गाह्रो गाह्रो हुन्छ भनेको छ। लग्नस्थानको निचो बृहस्पतिले धेरै अप्ठ्यारो बनाउँछ भनेको छ। बृहस्पतिको पोखरा धारण गर्न सक्नुहुन्छ चोरी औँलामा र बिहिबारको दिन शुद्ध भोजन बस्नु भने तपाईँको धन दौलत र पति सुख पत्नी सुख पनि पाइन्छ। दोस्रो स्थानमा केतु छ। दोस्रो स्थान केतुले बुद्धिभङ्ग र दाँतहरूको समस्या आउँछ अथवा टाउको कान आँखाको चस्मा लाउनु पर्ने केही समस्या दिन्छ भनेको छ। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले विदेश जानुपर्छ, बन्धुबान्धव दाजुभाइ इष्टमित्रबाट टाढा पनि रहन सकिन्छ भनेको छ। चौथो स्थानमा कुनै ग्रह छैन। पञ्चम स्थानमा चन्द्रमा छ। पञ्चम स्थानको चन्द्रमाले छोरा पनि दिन्छ, छोरी पनि दिन्छ, आफ्नो सन्तानमा त्यस्तो कुनै समस्या हुँदैन भनेको छ।
पञ्चम स्थानको उच्चको चन्द्रमाले शुभ फल दिन्छ भनेको छ। छैटौँ सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा सूर्य र बुध बुधातिथि योग, सरकारी जागिर छ। सिंह राशिमा बसेको सूर्यले सरकारी जागिर दिन्छ। बुधले एकाउन्टेन्ट अडिटर पढ्नुपर्छ। राहु र बुध जडयोगले पढाइमा डिस्टर्ब गर्छ। राहु र सूर्य सूर्यग्रहण छ, सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। धेरैचोटि मिहिनेत परिश्रम गर्नुपर्छ सरकारी जागिर खानको लागि भनेको छ। राहु र सूर्य सूर्यग्रहणले जन्म दिने पिताको र कन्यादान दिने ससुराको पनि स्वास्थ्यमा केही सर्जरी अपरेसन हुनु अथवा केही छिटै समस्या बन्न सक्छ भनेको छ। तपाईँले यो राहु र बुध जडयोग, राहु र सूर्य सूर्यग्रहणको शान्ति गरेर लोकसेवा दिनुभयो अथवा पुलिस सेना आर्मीतिर जानुभयो र फालिनुभयो, यो चाहिँ हुने कुण्डली हो। अष्टम स्थानको सिंह राशिमा बसेको सूर्यले सरकारी जागिर नै दिन सक्छ। भाग्यस्थानमा शुक्र छ, भाग्यस्थानको शुक्र निचो छ। 25 वर्षदेखि पछि मात्रै भाग्य उदय हुन्छ भनेको छ। अब तपाईँले जे जस्तो कर्म गरे पनि 25 वर्षभन्दा अगाडि तपाईँलाई केही गर्न ग्रहले दिँदैन, गरे पनि अवरोध हुन्छ भनेको छ। दशौं स्थान मङ्गल छ, दशौं स्थान मङ्गलले पुलिस सेना आर्मीको ब्रिगेड कमान्डर बनाउँछ भनेको छ। 11औं 12औंमा कुनै पनि ग्रह छैन। अब तपाईँको लग्नमा बृहस्पति निचो छ, बृहस्पतिको पोखरा धारण गर्ने, बृहस्पति ग्रहका दान सामग्री गर्ने। राहु र सूर्य सूर्यग्रहण, राहु र बुध जडको शान्ति गरेपछि त सरकारी जागिरमा समस्या होला, खाइएला, जागिरको समस्या समाधान होला, नत्र भने अलि गाह्रै हुन्छ। 23 वर्षसम्म बुध ग्रह चलेको थियो, 23 वर्षदेखि 29 वर्षमा शनि चलेको छ। शनि उल्का ग्रह चल्यो भने उल्कै हुन्छ, घरदेखि टाढा हुन्छ, अस्थायी जागिर हुन्छ, थायी जागिरमा हुँदैन भनेको छ। अब बिहेको लगन पनि छैन। अब हुन त तपाईँ 54 सालले कति 6 7 8 28 वर्षको हुनुभयो। अब 29 वर्ष भनेपछि यो 2083 साल 5 महिना कति भन्दाखेरिमा 10 गतेभन्दा अगाडि बिहेको लगन पनि छैन भनेको छ। अब यो ग्रह शान्ति गरेर नि हो भने जागिर हुन्छ, नभए अब भाग्यको शुक्रले विदेशको भिसा पनि अवरोध गर्छ एकचोटि भनिएको छ। त्यसो भएर जागिर खाने हो भने ग्रह शान्ति गर्नु पर्यो, नाइ मैले त ग्रह शान्ति नगरे पनि जागिर खाएँ भन्ने हो भने निलम्बनमा परिन्छ, अख्तियारले मुद्दा दर्ता गर्छ। त्यो भएको कारणले अब किन अख्तियारले मुद्दा दर्ता गर्छ त? तपाईँले केही अवरोध, तपाईँले केही नराम्रो काम गरे पनि सुनिश्चित पर्नुहुन्छ, नभए पनि थाई जागिर खाइयो भने के गरिन्छ त भन्दा यी सूर्यग्रहण चन्द्रग्रहण हो भने राज्यले मुद्दा चलाउँछ। अब जागिरै खानु भएन भने त के होला, तर सरकारी जागिरमा अवरोध हो। ग्रह शान्ति गरेपछि पृथ्वीमा असम्भव भन्ने चिज केही पनि छैन, सबै चिज पृथ्वीमा प्राप्त हुन्छ। अब यो ग्रह शान्ति गरे 29 वर्षदेखि 32 33मा थाई जागिर खाने, बिहा गर्ने, घर जग्गा जमिन सम्पत्ति जोड्ने चिनाको कुण्डली राम्रो। भाग्यमा शुक्र निचो छ। अब लग्नमा बृहस्पति निचो, भाग्यमा शुक्र निचो, सरकारी जागिर हुन, पुत्र हुन र बिहा हुन त गाह्रै गाह्रै हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो। यसै तपाईँहरूका यिनै चिनाकै कुण्डलीमा विभिन्न विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरू हुन्छ। तिनैले तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। हामीले त तपाईँलाई के भन्ने, जन्ममिति बताउनुहोस्। जन्ममिति भएपछि तपाईँको सरकारी जागिर छ कि अस्थायी जागिर छ कि थायी जागिर छ कि विवाहमा समस्या छ कि सन्तानमा समस्या छ कि, त्यसको बारेमा जानकारी गराउँ। जस्तो अब तपाईँले आफ्नो सन्ततिहरू चाहिँ अपाङ्ग छन् भने तपाईँको चिनाको कुण्डलीमा सन्तान सुख छैन, सन्तान सुख नमिल्ने भएका सन्तान पनि अङ्गभङ्ग हुने, तपाईँलाई औँसी तिथि, कालसर्पयोग अनि त्यहाँबाट गुरु चण्डाल दोष, सूर्यग्रहण, चन्द्रग्रहण, अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाने योग पर्न सक्छ। तर तपाईँले के गर्नुहुन्छ त, मेरो सन्तान यस्तो किन भयो भने सन्तानको मात्रै हेराउन चाहनुहुन्छ कोही व्यक्तिले आफ्नो सन्तानको मात्रै, तर आफ्नो र आफ्नो श्रीमान र श्रीमतीको हेर्न चाहनुहुन्न। किनकि मेरो चिनाको कुण्डलीमा के भएर यस्तो समस्या बन्यो, मेरो श्रीमतीको कुण्डलीमा के थियो त भन्ने कुरा बुझ्नुहुन्न। तर के गर्न चाहनुहुन्छ त, त्यही छोराको नराम्रो छ, छोराको बाणी बोली स्वास्थ्यमा समस्या छ कसैको भने अब उसैको मात्र ग्रह काटिरहनुहुन्छ, उसैको मात्र शान्ति गरिरहनुहुन्छ, आफ्नो चाहिँ के छ भन्दा के हेर्नै देख्नै चाहनुहुन्न, अनि कहाँ हुन्छ? त्यसो भएर के हो भन्दाखेरिमा जस्तो कुनै व्यक्तिले आफ्नो जन्मदिनै मातापितालाई गुमायो, मैले मातापितालाई छिटै गुमाएँ किन है, मेरो मातापिताको कर्म अथवा मातापिताको माया अवरोधमा के रहेछ त्यो। र तपाईँको चिनाको कुण्डलीमा के लेखिएको त छ, मातापिता सुख पाउने नपाउने छ कि, मातापिताको पैतृक सम्पत्ति खानै नलेखेको छ कि। त्यसो भएर यी के हुन् भन्दा 9वटा ग्रह छन्। 9वटा ग्रहले भोग र भाग्य भन्ने हुन्छ कि। तर मान्छे त अहिले कलियुगमा मान्छेले के भन्छ भन्दाखेरिमा इज्जत मान प्रतिष्ठा, पढाइ लेखाइ, विद्या बुद्धि र कर्मभन्दा पनि माथितिर के छ त भन्दा धनलाई राखिरहेको छ। त्यो इज्जत मान प्रतिष्ठा र विद्या बुद्धि र धर्म कर्मभन्दा माथि र धनलाई राख्दाखेरि मान्छेको धेरै हानि नोक्सानी क्षति पनि हुन जान्छ। सर्वे सर्वा धन होइन भनिएको छ शास्त्रमा। धन भन्ने कुरा कस्तो हो भनेपछि लक्ष्मी भन्ने कुरा कसैसँग व्यक्तिको घरमा बस्दिन। लक्ष्मी भनेको एउटा चञ्चला हुन् र लक्ष्मी र सरस्वती एउटै घरमा बास हुन सक्दैन, जसको घरमा सरस्वती लक्ष्मीको बास हुनै सक्दैन भन्छ। किन? जुन घरमा सरस्वती छन् त्यो घरमा लक्ष्मी हुँदैन, जुन घरमा लक्ष्मी छन् त्यो घरमा सरस्वती हुँदैन। त्यसो भएर लक्ष्मी र सरस्वती कुनै पनि व्यक्तिलाई प्राप्त हुँदैन। त्यसो भएर सबै चिजभन्दा माथि धनलाई गन्न थालियो भने मान्छेको दुर्दशाहरू लाग्छ। विद्वान भनेर हुँदैन, गरिब भनेर हुँदैन, धनी भनेर हुँदैन। सबैभन्दा बढी धनलाई मान्न सकियो, प्राथमिकता दियो भने मानिसको के हुन्छ भने त्योभन्दा ठुलो दुर्दशा केही पनि लाग्दैन भनेको छ। त्यसो भएर अब तपाईँहरूले त आँखाले देखिरहनु भएको छ, विभिन्न व्यक्ति, विभिन्न राज्य सङ्गठनका व्यक्तिहरूलाई सबैभन्दा बढी प्राथमिकता धनमा दिँदा र विभिन्न दुर्दशा भएको त देखिरहनु भएकै छ। यस्तै भन्दा दर्शिन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर, म दाङदेखि।
हजुर, दाङदेखि नमस्कार, भन्नुहोस् कसको बारेमा?
नमस्कार।
हजुर भन्नुहोस्।
हजुर, मेरो छोराको हेर्ने थियो।
हजुर, छोराको जन्ममिति बताउनुहोस्।
छोराको जन्ममिति 2051 माघ 2 गते बिहान 4:45।
जन्म जिल्ला दाङै हो?
दाङ हजुर।
अनि हजुरको बाबुको यो 10 महिना 2 गते 1 गते जाने 2 गते लाग्ने हो?
हजुर
हेलो हजुर, यो 1 गते जाने 2 गते लाग्ने बिहान हो हजुर?
हजुर, बिहान।
के बारको जन्म, के राशि हेर्नुहुन्छ? यहाँ त आइतबार जाने सोमबार लाग्ने मिथुन राशि आउँछ त हजुर।
हजुर, त्यही सोमबार लाग्ने हजुर।
अनि तपाईँ
2 गते हजुर, माघ 2 गते। होइन, आवाज आउँदैछ।
अनि ए हजुर हल्ला नगर्नुहोस्। अनि तपाईँको बाबुको सोमबारको जन्म मिथुन राशि हेर्नुहुन्छ?
हजुर हजुर
तपाईँको बाबुको त सरकारी जागिर दिइरहेछ त, 21 वर्षदेखि 27 वर्षमा जागिर खानुपर्छ भन्छ, अलि विवाह ढिलो हुन्छ भन्छ, के गर्नुभयो?
हजुर हजुर
विवाह गर्नुभयो त? हेलो,
हजुर।
विवाह गर्नुभयो?
पूजा
विवाह गर्नुभयो कि नै?
गरेको छैन।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। तपाईँको छोराले अहिले के गर्नुहुन्छ? जागिर खानुहुन्छ कि विदेश हुनुहुन्छ?
होइन हजुर, विदेशमा पोर्चुगल छ।
योहो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2051 साल 10 महिना 1 गते जाने 2 गते लाग्ने, आइतबार जाने सोमबार लाग्ने, पुनर्वसु नक्षत्र तेर्सो चरण केबाट नाम उठेको छ? पुनर्वसु नक्षत्र तेर्सो चरण केबाट नाम उठेको छ? राशिमा मिथुन राशि छ। मिथुन राशि हेर्नुहोला। तपाईँको बाबुको छोराको जन्मकुण्डली अनुसार लग्न स्थानमा बृहस्पति र शुक्र छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ, पराक्रमी बनाउँछ भनेको छ। लग्न स्थानको शुक्रले दुश्मनलाई नाश गर्छ भनेको छ। लग्न स्थानमा बृहस्पति र शुक्र पति सुख मिल्दैन भनेको छ। विवाह हुन गाह्रो, विवाह भए पनि श्रीमतीबाट टाढा टाढा बस्नुपर्छ भनेको छ। यस्तै दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा सूर्य र बुध बुधातिथि योग सरकारी जागिर छ, सरकारी जागिर हुन्छ भनेको छ। तेर्सो स्थानको सूर्य र बुधले सरकारी जागिर खाने हो, योग्यता अनुसारको जागिर हुन्छ। चौथो स्थानमा शनि छ। चौथो स्थानको सोगिरी शनिले विदेशी नागरिक हुने, विदेशै बस्नुपर्छ भनेको छ। चौथो स्थानको शनिले 11, 12 भन्दा मात्रै पढ्न दिँदैन, मिहिनेत गरेर पढ भने डाक्टर बन्छ। चौथो स्थानको सोगिरी शनिले विदेशी नागरिक हुने, विदेश बस्ने भन्छ। पञ्चममा कुनै ग्रह छैन। छैटौँ स्थान केतु, बाह्रौँ स्थानमा राहु छ, दुश्मनलाई नाश गर्छ। सप्तममा कुनै ग्रह छैन। अष्टमी स्थानमा चन्द्रमा छ। अष्टमी स्थानको चन्द्रमाले चिसोबाट बढी समस्या हुन्छ, छाती खराबी हुन्छ बाल्य अवस्थामा भनेको छ।
ठुलो भइसकेपछि पनि केही समस्या आउँछ भनेको छ। नौमा कुनै ग्रह छैन, दसौँ स्थान मङ्गल छ, पुलिस सेनाको जागिर पनि हुन्छ भनेको छ। 11औँमा कुनै ग्रह छैन, 12औँ स्थानमा राहु छ, 12औँ स्थानको राहु निचो छ, बिहा हुन गाह्रो, विवाह भए पनि सन्तान हुन अलि ढिलो, अवरोध गर्छ भनेको छ। अब तपाईँको बाबुको यो बृहस्पति र शुक्र, राहु र केतु शान्ति नगरेसम्म बिहा हुन र अलिकति सन्तान हुन ढिलो गाह्रो साह्रो हुन्छ, नहुने होइन, हुन पनि सक्छ, र ग्रह शान्ति गरे छिटै हुन्छ, नगरे ढिलो हुन्छ र नहुन पनि सक्छ भनेको छ। तपाईँको बाबुको 20 वर्षदेखि 27 वर्षमा सिद्ध ग्रह चलेको थियो, बिहेको लगन थियो, त्यतिखेर बिहे गर्नुपर्ने। अहिले तपाईँको बाबुको भयङ्कर गाह्रो छ बिहे हुन। तपाईँको बाबु अहिले 30 वर्ष पुगेर 31 वर्षमा लाग्दै हुनुहुन्छ, 51ले 81 30 वर्ष, यो 82 हो। अब 10 महिना 2 गते 31 पुरा भएर 32मा लाग्नुहुन्छ। तपाईँको बाबुको सङ्कटा ग्रह चलेको छ, 27 वर्षदेखि 36 वर्षमा सङ्कटौ महासङ्कटौ गृहत्यागम सर्पवासम कुलतशोधनम, घर छोडेर टाढा रहने, जन्म दिने माता पिताको स्वास्थ्यमा समस्या आउने, बिहा गर्न खोज्यो अवरोध गर्ने भन्छ। विदेश हुनुहुन्छ, सङ्कटा ग्रह चलेको छ। अब यो 35-36 वर्षमा बिहेको लगन छैन, कहिले गर्ने त? अब 35 वर्ष 36 वर्षपछि गर्नु पर्यो कि ग्रह शान्ति गर्नु पर्यो, छिटै गर्ने भएपछि नत्र गाह्रो साह्रो हुन्छ। विवाह हुन गाह्रो, विवाह भए पनि सन्तान हुन गाह्रो भनेको छ। त्यसो भएको कारणले अब 27 वर्षभित्र बिहा गर्नुपर्ने, अब 36 वर्षमा गाह्रो छ। अब 28 29 30 31 32 33 34 35 36 अब सङ्कटा ग्रह सुरु भएको छ। त्यसो भएको कारणले अब पोर्चुगल त जानुभयो, पैसा त कमाउनु भयो होला, के गर्ने हो? राहुकेतु निचो छ, न माङ्गलिक हुनुहुन्छ न केही हुनुहुन्छ, अब बिहेको अवरोध छ भन्छ। त्यसो भएर त्यो आफूले विचार गर्नु होला। अब यो ग्रह शान्ति गरे त छिटै पनि होला, नत्र ढिलो हुन्छ भनेको छ, गाह्रो हुन्छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै भन्दा दर्शक पनि हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। योहो टेलिभिजन मार्फत सम्पर्क गर्न 014587641।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो।
हेलो गुरुजी नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
दाइको बारेमा गुरुजी।
दाईको बारेमा।
हजुर गुरुजी।
कहाँदेखि होला हजुर?
चितवनदेखि गुरुजी।
चितवनदेखि। जन्मतिथि बताउनुहोस्।
2042 साल
हजुर।
9 महिना 3 गते
9 महिना 3 गते, समय भन्नुहोस्।
बुधबार 2 बजेर 30 मिनट राति।
अनि यो 2 गते जाने 3 गते लाग्ने हो कि 3 गते जाने 4 गते लाग्ने हो त हजुर?
बुधबार हो गुरुजी।
तपाईँले बुधबार हो, ठिकै छ, बुधबार आयो भने त ठिकै भयो। तपाईँको मैले भने नि त 2042 साल 9 महिना 3 गते 2 गते जाने 3 गते लाग्ने हो कि 3 गते जाने 4 गते लाग्ने हो?
2 गते जाने 3 गते लाग्ने गुरु होला गुरुजी।
के राशि हेर्नुहुन्छ? बुधबारको जन्म, मङ्गलबारको चिना बन्छ, मङ्गलबार जाने बुधबार लाग्ने कुम्भ राशि हेर्नुहुन्छ।
होइन गुरुजी, कर्कट राशि।
अब तपाईँको मिल्दैन। अब 2042 साल 9 महिना 3 गते मङ्गलबार जाने बुधबार लाग्ने कर्कट राशि आउँदैन, के गर्नुहुन्छ?
र 3 गते ल ल गुरुजी नमिले।
कर्कट राशि आउँदैन, छुट्टिनुहोस्। अब यो चिनाको कुण्डली कस्तो भने तपाईँहरूले पनि अध्ययन गर्नुपर्छ। कस्तो भन्दाखेरि 2042 साल 9 महिना 3 गते मङ्गलबार, 2 गते मङ्गलबार पऱ्यो, राति 2:30 बजे जन्मिनुभयो, 2:30 मा। अब यो के हुन्छ भन्दाखेरि अब अहिलेसम्म कर्कट राशि हेर्नु भएको छ भने अब हामीले चाहिँ यहाँ अर्कै राशि आइसक्यो, कसरी भन्ने, अब किन मिलेन, के कारणले मिलेन? अब तपाईँको 42 नभएर 41 को हुनुहुन्छ कि अनि 43 को पो हुनुहुन्थ्यो कि तपाईँले मिस्टेक गर्नुभयो कि, त्यो भनेको के हो भन्दा कन्फर्म गर्नुपर्छ कि। अब चिनामा के राशि थियो, के बारको जन्म थियो, अब किन कन्या राशि आएन त भन्ने कुरा। अब यहाँ हान्दा बित्तिकै दुनियाँ संसारको ब्रह्माण्डमा पृथ्वी अमेरिका अस्ट्रेलिया जन्मेको मान्छेको पनि मिल्ने, अब तपाईँको दाइको मात्रै नमिल्ने भन्ने कुरो होइन। हामीले अब सही मिल्यो भनेपछि लाइभ प्रोग्राम हो, सही राम्रो मिल्यो भने फलादेश दिने हो। अब सही राम्रो मिलेन भनेपछि हामीले के गर्ने? अब तपाईँले त यो सरासर गलत टिपाइरहनु भएको छ भन्ने कुरो प्रमाणित भयो, अथवा उहाँले चाहिँ गलत हेरिरहनु भएको छ कि भन्ने भयो। अब त्यसो भएको कारणले के छ भने उहाँ 2043 साल अब 9 महिना 3 गते जन्मिनु भएको हो कि, अब 9 महिना 3 गते हेर्दाखेरि बल्ल आउँछ। अब के हेर्नुभयो त्यो भएको कारणले 42 चाहिँ आएन। त्यसो भएर हामीले के गर्यौँ, फलादेश भएन। अब तपाईँहरूले त के गर्ने भने यसलाई चाहिँ राम्रोसँग 2042 साल 9 महिना 3 गते के बारको जन्म के राशि आउँछ त्यो त गुरुले बताइहाल्छ नि। अब किन त तपाईँले त के हेर्नुभएको छ, सही हेर्नुभएको छ कि गलत हेर्नुभएको छ भन्ने कुरा भएको हुनाले हामीले यहाँ तपाईँको मिलो भने फलादेश दिने, मिलेन भने फलादेश नदिने। त्यो के हो भन्दाखेरि अब अन्य ज्योतिषीहरूले जस्तो के राशि हेर्नुहुन्छ अनि फलानु कर्कट राशि, ल कर्कट राशिलाई यस्तो छ उस्तो छ भनेर 100वटा कुरा भनेर दुई चारवटा कुरा मिलाए जस्तो होइन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो
हेलो नमस्कार गुरु।
हेलो, नमस्कार हजुर।
बाबुको बारेमा 2047 साल 6 महिना 30 गते।
हजुर तपाईँको एकदम डिस्टर्ब छ हजुर, डिस्टर्ब छ, क्लियर भएन हजुर। कति भन्नुभयो? 2042 साल।
2047 गुरु।
तपाईँको बहुत गाह्रो छ हजुर, झ्यार झ्यार आइरहेछ,
2047 साल
सकिँदैन हजुर, सकिँदैन हजुर। हजुरको
6 महिना 30 गते।
कति साल भन्नुभयो?
4 र 7 47।
47 साल।
असोज 6 महिना 30 गते।
समय
12:25 बिहानको।
12:25। अनि यो 29 गते जाने 30 गते लाग्ने हो कि 30 गते जाने 31 लाग्ने हो त हजुर?
हो, सोमबार जाने मङ्गलबार लाग्ने गुरु।
त्यही त भने त 29 जाने 30 लाग्ने हो कि 30 जाने 31 लाग्ने हो?
हो, 29 जाने 30 लाग्ने।
के बारको जन्म, के राशि हेर्नुहुन्छ?
मङ्गलबारको जन्म सोमबारको जन्म मङ्गलबार लाग्ने, सिंह राशि।
ल ठिक छ। अनि उहाँको सोमबार जाने मङ्गलबार लाग्ने सिंह राशि हेर्नुहुन्छ, ठिकै छ। उहाँको त विदेश जाने कुण्डली हो त क्यार्नु छ, जागिर खाने विदेश जाने कुण्डली हो, जागिर खाए ठुलै पोस्टमा पुग्ने, विदेश जाने हो क्यार्नु भए?
विदेश गएर आउने जाने काम भइरह्यो, विवाह भएको छैन।
यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2047 साल 6 महिना 30 गते, 29 गते जाने 30 गते लाग्ने, रातिको 12:25, जन्म जिल्ला अब मैले तपाईँको त्यही पूर्वतिर हो क्या हानिदिएको छु, झापा मोरङ सुनसरी। सोमबार जाने मङ्गलबार लाग्ने सिंह राशि, पूर्व फाल्गुनी नक्षत्र, टटा टीबाट टेबाट टूबाट नाम आउँछ के अरे। अब के हेर्नुहुन्छ? अब कुनै गुरुले ममामीबाट पनि राख्नु भएको छ। अब ममामीमा जन्मियो भने 27 जाने 28 लाग्ने जन्मिनुपर्छ। लग्न स्थानमा बृहस्पति छ, लग्न स्थानको उच्चको बृहस्पतिले शुभ फल दिन्छ। 16 वर्षदेखि 22 वर्ष 24 वर्षभित्रमा जागिर खाने, बिहा गर्ने, विदेश जाने भन्छ।
अब 16 वर्षदेखि 22 वर्ष 24 वर्षमा विदेश जानुभयो होला। लग्नमा केतु र बृहस्पति मोक्षले अचानक धन प्राप्ति हुन्छ। दोस्रो स्थानमा चन्द्रमा छ, अथाह धन सम्पत्ति दिन्छ भनेको छ। तेस्रो स्थानमा सूर्य बुध बुधातिथि योग सरकारी जागिर छ। तेस्रो स्थानमा सूर्य बुध शुक्र महाभाग्य योग छ, बडो भाग्यमानी हुन्छ भनेको छ। तेस्रो स्थानमा सूर्य र शुक्रले पति सुख मिल्दैन, बिहामा अलि झमेला आउँछ, ढिलो विवाह हुने, विवाह हुन गाह्रो हुने, केटीसँग कुराकानी नमिल्ने भनेको छ। श्रीमतीबाट टाढा बस्नुपर्छ भनेको छ। चौथो पाँचौँमा कुनै ग्रह छैन। छैटौँ स्थानमा शनि छ, दुश्मनलाई नाश गर्छ। सप्तम स्थानमा राहु, लग्न स्थानमा केतु छ। लग्न स्थान केतु, सप्तम स्थानको राहुले चोटी खोटी भन्छ। चोटी खोटी भनेको के भने विवाह नभएर खोटी हुने हो कि पुत्र नदिएर खोटी हुने हो कि विदेशी नागरिक नभएर खोटी हुने हो कि पढ्दै गएर थाई जागिर नभएर खोटी हुने हो कि विदेश गएर बसे विदेशी नागरिक नभएर खोटी हुने कि बिहा गरिसक्यो पुत्र नभएर खोटी हुने कि छोरी मात्रै हुने, त्यो हुन्छ। लग्न स्थान केतु, सप्तम स्थान राहु, काल सर्पयोग परेको छ। आंशिक आंशिक काल सर्पयोगले नौग्रहले दिने फल पनि दिन्छ, नौग्रहले दिने फललाई पनि अवरोध गर्छ भनेको छ। लग्न स्थान केतु र सप्तम स्थानको राहुले जन्मभूमिमा बस्दैन, जन्मभूमिबाट टाढा जान्छ, विदेश भनेको छ। अष्टम नौ दशौँमा कुनै ग्रह छैन। 11 स्थान मङ्गल छ, भूमि भवन इन्जिनियर पढ्दा राम्रो भनेको छ। 12औं स्थानमा कुनै पनि ग्रह छैन। तपाईँको मान्छेलाई नागयोग परेको छ, नौग्रहको शान्ति गरे राम्रै हुन्छ भनेको छ। तपाईँको मान्छेको बिहेको लगन चल्या छ, बुध ग्रह चल्या छ, अहिले बिहेको लगन चलेको 2 वर्ष भइसक्यो भन्छ। अब बिहेको लगन चलेको 2 वर्ष भयो, 47 सालले अहिले कति वर्ष भनेपछि कहाँको 2 वर्ष भने 30 वर्षदेखि 36 वर्षमा बिहेको लगन चलेको छ। 30 वर्षदेखि 36 वर्षमा विदेश भए दुईचोटि तिनचोटि घर आएर पनि जाने ग्रह हो। अहिले घर बनाउने, जग्गा किन्ने, बिहा गर्ने ग्रह चलिरहेको छ। अब लग्नमा राहु सप्तम स्थान केतु छ, बिहा हुन गाह्रो, सूर्य र शुक्र पति सुख छैन, अनि को केटी मान्छ र बिहा गर्न अलि गाह्रो हुन्छ भनिएको छ। अब 21 वर्षदेखि 27 28 वर्षमा धेरै राम्रो लगन थियो। 27 वर्षदेखि 31 वर्षमा मङ्गल ग्रह चलेको थियो नराम्रो, 31 वर्षदेखि 36 वर्षमा राम्रो छ। अब 47 सालले 3 वर्ष र यो 2 वर्ष जोड्दाखेरि 5 वर्ष भनेपछि 35 वर्ष पुगिसक्नुभयो। अब उहाँको 2000 कहिलेसम्म भन्दा 83 साल 6 महिना 30 गतेसम्म मात्र बिहेको लगन छ क्या, अझै छ। माघमा फागुनमा बिहे गरे भएको, माघको लास्टतिर फागुनको महिना, अनि 2083 सालको दसैँमा बिहा गरे भइगयो। अब जेठ छोरो नभए जेठ असारमा गरे भइगयो, जेठमा मलमास छ फेरि। त्यसो भएको हुनाले 36 वर्षमा बिहेको लगन चलिरहेको छ। अब 36 वर्ष त पुग्नु भएको छैन, यो ग्रह शान्ति गर्ने, छिटै बिहे गर्ने, बिहेको अफर हुन्छ। अब ग्रह शान्ति नगरे काँडो हुने, नहुने होइन, ढिलो हुन्छ, गाह्रो हुन्छ, कुरोकानी त्यति हो। के छ भनेपछि तपाईँसँग पैसा छ भनेपछि तपाईँ अमेरिका पुग्नु पऱ्यो भने, पैसा छ भने प्लेनमा जानुभयो भने आरामसँग छिटै पुग्नुहुन्छ के अरे। अब हिँड्दै जानुभयो, समुद्र पार गर्दै जानुभयो भने कति दुःख र कष्ट हुन्छ त्यही व्यक्तिलाई थाहा हुन्छ कि हो। त्यसो भएको कारणले अब हुँदै नहुने हुन्न भन्ने होइन कि विभिन्न समय पद्धतिमा अवरोध गर्ने, ग्रहको शान्ति नगरे ढिला सुस्ती हुने, अवरोध गर्ने कुरोकानी त्यति हो। अब यो कुनै ज्योतिषले, कुनै माताले, कुनै पण्डितले हुँदै हुँदैन, गाह्रो साह्रो चाहिँ यो कुनै हालतमा हुँदैन। यो ग्रह शान्ति मैले भन्दा अर्को मान्छेले गरायो भने हुँदैन, हुँदैन, अरूले जानेकै छैन भन्ने कुरा होइन। पृथ्वीमा 101 मान्छे चाहिँ जन्मेका छन्, 101 मान्छे जान्ने छन्। त्यसो भएर ग्रह शान्ति गरेपछि छिटै विवाह हुने, छिटै सन्तान हुने त्यो चाहिँ हो। अब यिनै ग्रहका योगहरू हुन्, मान्छेलाई कर्म दिने पनि, फल दिने पनि र शुभ र अशुभ फलहरू दिने पनि। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो हेलो। यसै तपाईँहरूका चिनाका कुण्डलीमा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्णभेदहरू हुन्छन्। त्यसो भएर कसरी कस्तो भन्ने कुरा हुन्छ तपाईँको चिनाको कुण्डलीमा। हरेक समय पद्धतिमा मानिसको जन्म त हुन्छ, जन्म भइसके तापनि विश्वमा 8 अरब जनसङ्ख्या छ, 8 अरब जनसङ्ख्याको 12वटै राशि बन्छ। 12वटा राशिभन्दा 13वटा राशि बन्दैन र 7वटा भन्दा 8वटा बार पनि छैनन्, 12 महिनाभन्दा 13 महिना पनि छैनन् र 6वटा ऋतुभन्दा बढी ऋतु पनि छैनन्। त्यसरी 9वटा ग्रह छन्, 0 देखि 9 सम्म अङ्क छ। यसरी यो 9वटा ग्रह, 12वटा महिना, 27वटा नक्षत्र र कुनै महिना 32 हुन्छ, कुनै महिना 30 हुन्छ, कुनै महिना 31 हुन्छ, कुनै महिना 29 हुन्छ। यसरी यो क्यालकुलेसन हुँदै जाँदा हरेक समय पद्धतिमा मान्छे जन्मिन्छ। जन्मिसकेपछि नाम राशि नक्षत्र एउटै भयो भनेर हुँदैन। त्यो जन्मिने बेलामा त्यहाँको समय पद्धति कस्तो थियो, आकाशमा ग्रहको गति कस्तो थियो र त्यो व्यक्तिलाई कस्तो फल दिने भन्ने हुन्छ कि। त्यसो भएर तपाईँहरूको र हामी पृथ्वीमा जन्मिसकेपछि हाम्रो सोच विचार सिद्धान्त के छ भने मेरो पनि एउटै राशि, तपाईँको पनि एउटै राशि, कति राम्रो रहेछ, हामी मिलेर काम गरौँ भन्छौँ कि। त्यो होइन। तपाईँको त जन्मेको समय, साल, महिना, गते, समय फरक छ नि। त्यो राशि पो एउटै भइदियो, नक्षत्र पो एउटै भइदियो, तर महिना फरक छ, गते फरक छ, अनि तपाईँको तिथिमिति फरक छ, तर राशि एउटै आयो, एउटै नक्षत्र आयो भनेर तपाईँहरू मक्ख पर्नुहुन्छ, त्यो होइन। तपाईँहरू के कुरा विचार गर्नुहोस् भने तराईमा बसेको मानिस र हिमालमा बसेको मानिसको तुलना गर्नुहोस्। भाषा फरक छ, लुवाइखुवाई फरक छ, त्यहाँको वातावरण फरक छ र तपाईँको तराईमा बसेको मान्छेको भाषा, बोली, लुवाइखुवाई र वेशभूषाहरू फरक छ। त्यस्तै तपाईँ नेपालमा जन्मिने मान्छेको नेपालको वातावरण, परिस्थिति, समय र दिन, दशा, ग्रह, मौसम कस्तो छ र अमेरिकामा जन्मिने मान्छेको मौसम, वातावरण, त्यहाँको प्रकृति कस्तो छ, यसरी तुलना गरिएर तपाईँको चिनाउ कुण्डली निर्धारण गरिएको हुन्छ। त्यसो भएर तपाईँ अमेरिकामा जन्मिँदा एउटै राशि, नेपालमा जन्मिँदा एउटै राशि भयो भनेर मक्ख नपर्नुहोस् कि। त्यसो भएर जन्मिँदाखेरि हामीले यो कुरा विचार गरौँ कि आकाशमा बादलले घामलाई केही समयको लागि छेक्छ, तर संसारभरि एकैचोटि छेक्न सक्दैन। केही ठाउँको लागि केही समयको लागि छेक्छ। अब कुनै ठाउँ बादलले घाम छेकिरहेछन्, कुनै ठाउँ घाम लगाइरहेछन्, कुनै ठाउँ पानी परिरहेछ, कुनै ठाउँ चाहिँ चर्को घाम लाग्छन्, कुनै ठाउँ बादलले छेकेको छ। यस्तै तपाईँहरू जन्मिँदाखेरि पनि हरेक समयमा आफूले आफ्नो बच्चा सन्ततिहरूको अनुमान गर्नुपर्छ। कुनै बच्चा एउटै बेडमा ओल्तिर पल्तिर सर्जरी अपरेसन भएर जन्मिएको छ, एउटा नर्मल जन्मिएको छ, एउटाले छोरो जन्माएको छ, एउटाले छोरी जन्मिएको छ, एउटाका 2 इन्च जन्मिएका छन्, दुईवटा तिनवटा जन्मिएका छन्। त्यसलाई अध्ययन गर्नुहोस् न तपाईँहरू, यो किन हो त, के हो त भन्ने कुरा हो। त्यसो भएर के हुन्छ भन्दा मान्छेको कहिल्यै पनि एउटै नाम राशि नक्षत्र पऱ्यो भनेर हुँदैन। तपाईँहरूले के गर्नुहुन्छ, हेराउँदाखेरि तपाईँहरूले 32मा 32, 36मा 36 गुण मिलेको बिहा गर्नुहुन्छ, कुनै कमी कमजोरी छैन, सब बिहा गर्नुहोस् भन्छ। तर तपाईँको डिभोर्स हुन्छ। किन डिभोर्स हुन्छ? हुनुपर्ने कारण के हो? यसको रिजन के छ त? हेराउँदा पनि मिल्यो तपाईँको गुणहरू 36, तपाईँको चिनाको कुण्डलीमा के छ त? 2-3 विवाह हुने योग छ, पति सुख छैन, पत्नी सुख छैन, राष्ट्रपति योग छ, अमात्य योग छ, चन्द्रग्रहण छ, सूर्यग्रहण छ। हो, त्यसो भएर के हुन्छ त भन्दाखेरिमा यो तपाईँको चिनाको कुण्डलीमा हुन्छ नि कि हरेक योगहरू हुन्छ। अब तपाईँ राम्रो हेराउँदाखेरि राम्रा गुण मिले, तर तपाईँलाई यो नराम्रो ग्रह चल्या रहेछ, केटा मान्छेलाई 2-3 विवाह हुने कुण्डली रहेछ भने तपाईँलाई 100मा 100वटा गुण मिले पनि काम भयो त, त्यसको शान्ति स्वस्ति गरे त मिलो भयो। अब कसैको हेराउँदै नहेराएर अनुमानको भरमा लभ म्यारिज, कोर्ट म्यारिज गर्दा पनि घरबार भएछ, राम्रो छ। अब कसैको हेराउँदा पनि घरबार बिग्रेको छ, सन्तान उमा सबैमा हानि नोक्सानी छ। त्यसो भएर तपाईँहरूले के विचार गर्नुपर्छ भन्दाखेरिमा कहिल्यै पनि नाम राशि एउटै भयो भनेर हुँदैन। एउटा कुरा त्यो अध्ययन हो। अर्को कुरा भनेको तपाईँले अहिलेको जमानामा विज्ञानले के गर्छ, नयाँ नयाँ खोज अनुसन्धान गर्छ। त्यसो भएर तपाईँ कुनै ज्योतिषको भर पर्ने होइन। तपाईँले आफ्नो जन्ममिति हाम्रो पात्रमा जानुहोस्, हान्नुहोस्, के बार के राशि आउँदो रहेछ, मिल्छ मिल्दैन। तपाईँ 10 बजे जन्मिनु भने 8 बजे 9 बजीतिर हानेर हेर्नुहोस् के बार के राशि आउँछ। 10 बजे र 10 मिनट हो भने 10 मिनट हान्नुहोस्, के बार के राशि आउँछ। अलि मिलेन भने 11 बजे हान्नुहोस् त के आउँछ। अब 8 बजे, 9 बजे, 10 बजे, 11 बजे, 12 बजे, यो 4-5 घन्टाको बिचमा एउटै राशि आयो, एउटै नक्षत्र आयो, एउटै अक्षर आयो भने मेरो यही राशि रहेछ है भन्ने कुरो अनुमान त गर्न सिक्नुहोस्। जन्मतिथिमा आउनुभएछ, नाम पनि थाहा छैन, बार पनि थाहा छैन, अनि के भन्ने नि त्यहाँ? 50वटा कुरा भन्ने भने त दुईवटा कुरा मिल्दैन र जसले पनि मिलाउँछ नि। त्यसरी भएन। तपाईँको बार पनि मिल्न पर्यो, राशि पनि मिल्न पर्यो, नक्षत्र पनि मिल्न पर्यो, तपाईँले गरेको कर्म पनि मिल्न पर्यो, तपाईँको विदेश कि स्वदेश कि सरकारी जागिर कि यो मान्छेको केमा समस्या छ, छ या छैन, कुन समयमा यो मान्छेले के गर्यो, यसको अध्ययन लिन र यो सम्बन्धी विश्लेषण गर्नको लागि ज्योतिषी अध्ययन। त्यसो भएको कारणले ज्योतिषी अध्ययन त जसले पनि जाने हुन्छ, ती 9वटा ग्रह 12वटा राशिका नाम पढाइ नै हुन्छ 9वटा ग्रहका, त्यो भएर भयो। कस्ता कस्ता मान्छेलाई कस्तो समय पद्धतिमा कस्ता समस्या आउँछन् बुझ्नु पर्यो कि समय पद्धतिमा हो। त्यसो भएर के हुन् भने यी कालखण्डहरू हुन् जसलाई समय भन्छ, भूत, वर्तमान र भविष्य। भूत भनेको के, वर्तमान भनेको के, भविष्य भनेको के। तपाईँहरूले भन्नुहुन्छ मेरो बितेको त भन्नुभयो, आउने भविष्य पनि बताइदिनुहोस् न। बितेको समयमा तपाईँले यति यति वर्षमा यो गर्नुभयो भन्न सकेपछि आउने समयमा तपाईँले यो शान्ति स्वस्ति गरे तपाईँको यो हुन्छ, नगरे यो हुन्छ भन्न सक्दैन, मजासँग सकिन्छ। त्यसो भएर समयलाई पनि त तीन भागमा विभाजन गरिएको छ त, वर्तमान, भूत र भविष्य भनेर। यो वर्तमानको समय, भूतको समय र भविष्यको समय, यो तीनवटै समयको जानकारी दिने उद्देश्य भनेकै अरू चिजले सम्भव छैन, विज्ञानले छैन। ज्योतिषी शास्त्रले तपाईँको भूत, वर्तमान र भविष्यको समयको बारेमा जानकारी दिन्छ। त्यसो भएर भूत भनेको के, वर्तमान भनेको के र भविष्य भनेको के, यो समयलाई चिनिएन भने के हुन्छ भन्दा दुःख पाइन्छ, इज्जतमान प्रतिष्ठामा समस्या आउँछ, भएका धन सम्पत्ति दुःखले आर्जेका अरूले खान्छन्। हो, त्यसो भएर के हुन्छ भन्दाखेरि मान्छेले समयलाई नबुझेपछि के हुन्छ भन्दाखेरि नराम्रो हुन्छ। यो कलियुग हो। कलियुगमा त मुखमा राम राम बगलीमा छुरा भन्ने हुन्छ कि। तपाईँ त अब बाहिर निक्ल्यो भने तपाईँलाई हाई हाई गरिदिएछन्, तर भित्रभित्र तपाईँको दिन दशा ग्रहले फेला परेपछि बाँकी राख्ने होइन यो मान्छेलाई भन्ने मनस्थितिको माहौल तपाईँहरूले बनाउनुहुन्छ। देख्दाखेरि हाई हाई हुन्छ, तर परेको खण्डमा कोही पनि हुँदैन। हो, त्यसो भएर यी दिन दशा ग्रहहरू हुन्छन् तपाईँका, त्यो ग्रहका योगहरूले के हुन्छ भन्दा तपाईँहरूलाई शुभ र अशुभ फलहरू दिन्छ। त्यसरी हामीले के छ भन्दा हाम्रो समय र दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूको बारेमा जानकारी लिनुपर्छ। त्यो भएको कारणले सबै व्यक्तिलाई जुनसुकै देश राष्ट्रमा जन्मे पनि त्यहाँको वातावरण, प्रकृति, मौसम, यी जन्म दिने मातापिताका जिन तत्त्व, वंशानुगत गुण, यिनीहरूको सबैको प्रभावहरू हुन्छ। ग्रहको मात्रै प्रभाव हुन्छ भन्ने कुरो होइन। ग्रहले मात्रै प्रभाव पार्छ, ग्रहभन्दा अरू केही पनि छैन भन्छ भने त्यो पनि होइन। तर यी सबै कुराहरू के हुन्छ भने मिश्रण भएर, मिक्स भएर बनेको हुन्छ र तपाईँलाई यी समय पद्धति अनुसारको कर्महरू हुन्छ। त्यसो भएको कारणले हामीले तपाईँलाई यिनै विधि पद्धतिको बारेमा जानकारी गराउँछौँ। यस्तै भन्दा दशैं आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नु भएको छ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट योहो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो। साँसी रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्था नसन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अर्षजैन दीर्घायु सुस्वास्थ्य प्रदान गरून्। जहाँ रहनुहुन्छ हाँसी खुसी रहनुहोस् भन्दा हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। तपाईँले डिटेल रूपमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिममा गुरुजीको मोबाइल नम्बरमा सम्पर्क राख्न सक्नुहुन्छ। स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट भन्दा हामी कार्यक्रमबाट बिदा लिन चाहन्छौँ। सम्पूर्ण दर्शकवृन्दहरूमा पशुपतिनाथले रक्षा गरून्। नमस्कार, धन्यवाद।